यो चाहिँ नि, उता चाहिँ अफ बनाइदिएको छ त। यो पानी पनि फ्लो हुँदैन।
त्यो र एक्चुली यो हस्पिटलको अब पहिला के भन्नु है, इन्जिनियरिङ सेलले खासमा यो सबै ब्याक भएर आउँदो रहेछ नि त पानी चाहिँ। यो जुन चाहिँ छ खास यो चाहिँ रनिङ जति पनि मैलाहरू छ यो ड्रेनेज सिस्टमको चाहिँ सिधा उता जानुपर्ने, फेरि ब्याक भएर यता हुँदो रहेछ। र आज त्यही त यो तपाईँको हाम्रो भाइटल राइडर्स मोटरसाइकल क्लब अनि मङ्गन फायर सर्भिस डिपार्टमेन्टका स्टाफहरूले यो इनिसिएटिभ लिनुभएको छ है। आज यो क्लियर गर्ने, यहाँ तपाईँको यो सिस्टममा ल्याउने अलिकति है, अब कतिको सक्नुहुन्छ उहाँले, सबैजना उहाँहरूले जोइन्ट एफोर्ट हो उहाँहरूको। अनि यो डिस्ट्रिक्ट हस्पिटल मङ्गनमा चाहिँ यो तपाईँको क्लियर गर्नु एकदमै जरुरी नै थियो। अनि जहाँसम्म उहाँहरूको एउटा सजेसन छ कि यो जुन चाहिँ नालीमा जुन पानी देख्नुहुँदैछ नि, उता परबाट जुन चाहिँ ठेलेर ल्याउँदैछ है भाइले, त्यो पानी चाहिँ फेरि ब्याक भएर उतै जाँदो रहेछ। यता फ्लो भएर चाहिँ यो साइड जानुपर्ने थियो नि तपाईँको। यो अहिले म तपाईँलाई देखाउँछु कि उता मिन्स डाउन रहेछ, उतापट्टि चाहिँ ओह्रालो छ कि, यता चाहिँ हाइट भएको छ, जब कि यता बग्नुपर्ने हो पानी चाहिँ खासमा। अनि यसमा चाहिँ जो पनि हस्पिटलका इन्चार्ज हुनुहुन्छ उहाँहरूले यसो कुनै कन्ट्र्याक्टरलाई भनेर या डिपार्टमेन्ट थ्रुबाट यो साइड तपाईँको राइटपट्टि जहाँ चाहिँ यो डिजी सेट देख्नुहुँदैछ तपाईँहरूले, त्यो साइडमा अलिकति हाइट बढाउनु पर्ने रहेछ यो ड्रेनेज सिस्टमको। त्यहाँदेखि चाहिँ तपाईँको यो जमिँदैन पानी चाहिँ है, यो मैला पानीहरू जति छ त्यहाँदेखि चाहिँ आफै क्लियर भइहाल्छ। यहाँदेखि चाहिँ ठिकै छ फेरि, यो बिचको पोर्सन चाहिँ अलिक हाइट ज्यादा रहेछ। यहाँ तपाईँको यो एजदेखि तपाईँको यहाँबाट जुन चाहिँ पानी फ्लो आउँदैछ माथिबाट है, बाथरुमको होला, यहाँबाट फेरि चाहिँ ओह्रालो डाउन फ्लो चाहिँ राम्रै छ फेरि। अलिकति पर 10-12 फिट चाहिँ त्यो अलिक हाइट बढाइदियो भने चाहिँ प्रब्लम नहुने रहेछ। अब यो चाहिँ सजेसन तपाईँहरूलाई है। यहाँ बाइपास राम्रै छ, यहाँ हेर्नुहोस् है, बोथ साइडको बाइपास हो यो चाहिँ। अनि यो चेपबाट तपाईँको यहाँ यो साइडबाट पनि फ्लो राम्रै छ तपाईँको। त्यो कन्क्लुजन चाहिँ त्यही हो, तपाईँहरूलाई देखाएँ मैले। त्यही त्यो एक दुई ठाउँ चाहिँ अलिकति हाइट त्यो लेभल चाहिँ मिलाउनु पर्ने रहेछ ड्रेनेज सिस्टमको, क्लियर भइहाल्छ सिस्टम चाहिँ। खास खट्ने मान्छे एकदम। यहाँ हेर्नुहोस्, यसरी जमिन्छ।
कसको हो कि यो? राम्रै जुत्ता रहेछ त साँच्चै। के त यो है? होइन, राम्रै रहेछ, यहाँ हेर्नु नि, 6 नम्बर रहेछ हो। या।
And right now we are at district hospital.
Mangan District Hospital. Where? Really? Yes, यहाँ जुन देख्नुहुँदैछ तपाईँहरूले, मैले अघि तपाईँहरूलाई भनिहालेँ, यो डिस्ट्रिक्ट हस्पिटल मङ्गनमा आज भाइटल राइडर्स जति पनि उहाँहरूको मेम्बर्सहरू हुनुहुन्छ, उहाँहरूले यो जुन ड्रेनेज सिस्टम ब्लक थियो, यो अघि देखाएँ तपाईँलाई मैले है, यो अनि अलिकति यो ड्रेनेज सिस्टम चाहिँ सिस्टममा ल्याउनु पर्ने रहेछ। अनि इन्जिनियरिङ सेल र यो हस्पिटलको अथोरिटी सिएमओ सर, डिएमएसलाई के भन्नु चाहनुहुन्छ तपाईँहरूले?
नमस्कार सबैजनालाई है। हामी चाहिँ Vital Riders Motorbike Club, my name is Vikram and I am the president of this club, Vital Riders Motorbike Club. So आज चाहिँ हामीहरू डिस्ट्रिक्ट हस्पिटल मङ्गन सफा गर्दैछ with all my club members and even our volunteer friends, साथीहरू पनि आउनु भएको छ र दिपक सर पनि आउनु भएको छ आज हामीलाई हेल्प गर्नु लागि। एन्ड हामी चाहिँ आज मिसन चाहिँ माइल फाटकदेखि डिस्ट्रिक्ट हस्पिटल एरिया डल्लै सफा गर्ने थियो, तर अब फर्स्ट चाहिँ हामीले डिस्ट्रिक्ट हस्पिटल एरिया सफा गरिहाल्छ एन्ड then mile फाटकमा पनि गएर त्यहाँनिर नालीमा माटो पसेको छ, ब्लक भएको छ, we'll clear that also. So the main mission is to keep our surroundings clean because hospital is a place, मन्दिर जस्तै हो होइन, हाम्रो मन्दिरलाई हामीले सफा राख्नुपर्छ। त्यस कारण हाम्रो mission as a youth of the society, we are doing it छुट्टीमा, today second Saturday. And यो नालीको कुरा चाहिँ, नाली चाहिँ अब I think it's because of the blockage. Blockage भएको थियो, अन्त हामीले ब्लकेज खोलेर अहिले क्लियर भएको छ। एन्ड एकछिनमा हामी यो फेरि एकखेप पानी लगाएर एकखेप सफा गर्छ। Then त्यहाँदेखि I think ठिकै हुन्छ होला। And thank you to CMO, District Hospital Mangan and even DMS for allowing us to do this great work and always supporting us. Thank you so much.